मर्निङ रुटिन भनेको त्यही हो, चिया खाने मजाले अनि एक्सर्साइजहरू गर्नुहुन्न?
एक्सर्साइज त म दिनको 3 बजीदेखि सुरु गर्छु।
वाउ, कस्तो कस्तो खालको एक्सर्साइज गर्नुहुन्छ दाइ?
म एक्सर्साइज कार्डियो गर्छु, कुद्छु।
ए
म 60 मिनटमा 10 किलोमिटर कुद्छु।
वाउ,
ठ्याक्कै 60 मिनटमा 10 किलोमिटर कुद्छु।
अहिलेसम्म कुनै किसिमको सामान्य रोगहरू, ज्वरो त्यस्तो?
मलाई त्यस्तो त छैन। मलाई एकपल्ट डेङ्गु भयो मच्छरले टोकेर।
ए
अब क्यान्सर भयो, त्यो त क्यान्सरको त अब कुरै अर्कै भइहाल्यो होइन। क्यान्सर सर्भाइभर हो म मान्छे।
मैले यो क्वेसन किन सोधिरहेको छु भन्दाखेरि दाइ होइन, किनभने अहिले यो देश चलाउनु भनेको त्यो हेल्थले पनि साथ दिनुपर्छ क्या। अहिले जति पनि नेताहरू छन् होइन, सबै भनेका भित्रबाट पुरै एकदमै विक भइसकेका, कमजोर भइसकेका र मेन्टालिटीले पनि काम गर्न सक्दैन रहेछन् क्या।
होइन, यसो दुईवटा कुराले हुन्छ मेन्टली कोही विक हुने। आफूले गल्ती गर्यो भने विक हुन्छ
वाउ।
होइन, आफूले गल्ती गर्यो भने। किन मान्छे भनेको के हो तपाईँले बुझ्नुहोस् भने, तपाईँमा दुईवटा मान्छे छ क्या, एउटा स्वरूप छ बाहिरको, यो स्वरूप मात्रै हो, भित्री मान्छे त भित्र आत्मा छ क्या, त्यसलाई तपाईँले ढाँट्न सक्नुहुन्न, त्यो कहिल्यै मर्दैन। गीतामा भन्छ नि, हामीले हजारौँ हजार कति पाठ गऱ्यौँ, हामी कहिल्यै आत्मा त कहिल्यै मरेको छैन। हामीलाई नै थाहा छैन यो मेरो म कति जुनी पार गरिसकेँ, कुरो बुझ्यो होइन। त्यसले गर्दा त्यो आत्मालाई जब त्यो तपाईँले ढाँट्नुहुन्छ नि, बाहिर उसले ढाँट्नुहुन्छ नि, अनि त्यो कमजोर हुँदै जान्छ। त्यस्तो म डराउँदिनँ नि, मलाई क्यान्सर छ, मसँगै अपरेसन गरेको साथीहरू, त्यसको अघिल्लो दिन त्यही सँगै गरेको साथीहरू छ नि भाइ दुईजना खसी मरिसक्नुभयो, तर म जिउँदैछु। मैले क्यान्सर रोग लाग्यो, अपरेसन गरेर आएर क्यान्सर हस्पिटल बनाएँ होइन, सङ्घर्ष गरेँ होइन। सङ्घर्ष भनेको चाहिँ कुरो कस्तो छ भने नि, तपाईँको सङ्घर्ष एक दर्शन भन्छ नि, जीवनको दर्शन नै सङ्घर्ष हो। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने क्यान्सर लाग्दैमा मरिँदैन। र अर्को कुरो, जीवनमा कुन दिन मरिन्छ थाहा छ?
कुन दिन दाइ?
झुटो बोले दिन मरिन्छ।
ओ my God, that's great.
किन भित्री आत्माले थुक्छ नि, ठिक्क आज तैँले झुटो बोली छैन, त्यो हो कुरा।
अनि दाइले अष्टवक्र गीताहरू पनि पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, सुन्नुहुन्छ भनेर मैले
म होइन गीता सुन्छु, गीताहरू सुन्छु होइन, म एक्सर्साइज गरेको बेलामा सुन्छु, एक्सर्साइज गरेको बेला त्यो उसबाट सुन्छु होइन। मलाई गीताको 18 अध्याय छ होइन, हामी के हौँ, हामी कहाँबाट आयौँ, हामी के को लागि आयौँ, हामी कहाँ जाँदैछौँ, यो सबै कुराहरू मैले बुझेको छु।
त्यो कुराहरू सुन्दै गर्दाखेरि दाइलाई वैराग्यको भाव चाहिँ आउँछ कि आउँदैन?
होइन, वैराग्यको भाग भन्नाले पनि यो जीवन भनेको केही होइन। जीवनमा सबैभन्दा ठुलो उत्तम चिज र सबैभन्दा अमृत चिज भनेकै मृत्यु हो,
वाउ।
हो कि होइन? जब त्यो अमृत चिजै पिँदैछ मृत्यु सम्झेर भनेपछि नि, मृत्यु हो भनेपछि जन्मिँदै मृत्यु लिएर आएका छौँ नि हामीले, भनेपछि हामी किन घमण्ड नगर्ने, हामी किन अर्कालाई दुःख दिने, हामी किन अर्कालाई सहयोग नगर्ने, किन हामी अर्काको लुट्ने, किन लुटेर भेला गरेर थुपार्ने, अनि त्यो थुपारेको सम्पत्ति पनि त खान त पाइँदैन, अर्काले खान्छ।
हो,
तिमी किन अर्काको छोराछोरीलाई रुवाउँछौ, अर्काको छोराछोरीलाई तडपाउँछौ, अर्काको परिवारलाई तडपाउँछौ, तिमी किन तडपाउँछौ? त्यो पाप त तिमीले भोग्नुपर्छ। यस्तो छ क्या तपाईँको यो धरतीमा हेर्नुहोस्, खाने बेलामा सबै हुन्छ, आफ्नो श्रीमती, छोराछोरी, परिवार, इष्टमित्र, वरिपरिका सबै कुरा हुन्छ। तर तपाईँले मरेर जाँदाखेरि लिएर जाने पोको हुन्छ कि पापको पोको लिएर जानुहुन्छ कि धर्मको पोको? त्यो जाँदाखेरि खोल्दाखेरि नि तपाईँको नि त्यो पोको खोले बेलामा नि तपाईँको सजाय भोग्ने बेलामा त्यो वरिपरिको मान्छे कोही हुँदैन, एक्लै हुनुहुन्छ त्यहाँ खोल्दाखेरि।
हामी तपाईँले भने जस्तै हामीलाई चाहिँ एक दिन न एक दिन हामी सबैलाई मर्नुपर्छ, सबैलाई जानै पर्छ। त्यो भनेको एकदमै सत्य हो, यथार्थ कुरा भनेको यो संसारमा भनेको मृत्यु।
हो, सबैभन्दा मृत्यु नै हो, सबैभन्दा सत्य कुरो मृत्यु।
अनि हामी चाहिँ किन यो एकदमै यो समाजको लागि, यो देशको लागि, यो युवाको लागि चाहिँ के तपाईँको धारणा के छ? केही गरेर जाउँ, केही राम्रो कुरा छोडेर जाउँ भन्ने धारणा छ, के छ?
तपाईँलाई मैले एउटा कुरो भन्दैछु त, मैले तपाईँलाई 1 रुपियाँको डलरबाट सुरु गरेको जिन्दगी हो।
हजुर।
भन्न खोजेको के छ भने मेरो बाबुबाजेको सम्पत्ति थियो र पनि मैले व्यापार व्यवसाय गरेर सुरु गरेको जिन्दगी हो। मैले एउटा भैँसीबाट सुरु गरेको जिन्दगी हो। तर आज मैले युनिभर्सिटीको प्लान गर्दैछु र नेपाल हिन्दू विश्वविद्यालय भनेर सुरु गर्दैछु।
वाउ।
दुर्गा प्रसाई मरेर जाँदाखेरि के छोडेर गयो भन्दाखेरि एउटा मेडिकल कलेज, एउटा क्यान्सर हस्पिटल, होइन, एउटा युनिभर्सिटी। यता हेर्नुहोस् है, 8 क्लास पढेको दुर्गा प्रसाईले युनिभर्सिटी बनाएर छोडेर गयो। आज थोमस एडिसनलाई सम्झिन्छन् नि, ड्रप आउट हो नि, तर Bill Gates होइन, सबलाई सम्झन् सबै।
Yes. Thomas Edison, Bill गेट्सहरू, जुकरबर्ग।
त केही मान्छेहरू त जस्तो थोमस एडिसन भनेको बिल गेट्सले त पैसा कमाएको, तर उसले त बिजुलीको आविष्कार गरेको। पैसा कमाउनु र आविष्कार गर्नुमा फरक छ क्या, होइन?
हो, एकदमै फरक छ, एकदमै फरक छ। उसले त संसारलाई
होइन, उसले त संसारलाई उज्यालो दियो क्या बिजुलीको, होइन? होइन, त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहुन्छ भने उसले त के दियो थाहा छ? गरिबलाई पनि बिजुली दियो, उज्यालो दियो, धनीलाई पनि दियो, बराबर दियो क्या, होइन?
वाह, एकदमै राम्रो पोइन्ट।
बिल गेट्सले के दिए? धनीलाई मात्रै दिए, गरिबले के पाए त? के पनि पाएन। अनि त्यसले गर्दाखेरि जस्तो बिल गेट्स धनी भयो अरे एकछिनलाई, ऊ त झुप्रो छ नि, त्यो झुप्राको मान्छेलाई केही असर छ?
छैन छैन छैन।
बिल गेट्सको असर केही छ? हो। तर थोमस एडिसन छ नि, जो ड्रप आउट थियो नि क्लासबाट, 5 क्लास पढाएको थियो नि, त्यो मान्छेको बिजुली चाहिँ त्यो घरमा पनि बस्छ कि उसले ज्योति पाउँछ। ऊ त कुखुराले पनि पाउँछ, त्यो कुखुरा गाईले पनि उज्यालो पाउँछ, त्यो कुरा क्या। त्यसले गर्दाखेरि मान्छेले घमण्डी गर्नु हुँदैन।
अहिलेको जुन हाम्रो हिजो भर्खरै गुरु चाहिँ हाम्रो आउनुभएको थियो, पुष्कर खतिवडा गुरु आउनुभएको थियो, के के विषयमा कुरा भयो र 17,000 मान्छे मारेर ल्याएको सत्ता चाहिँ जुन छ त्यो परिवर्तन गर्न चाहिँ यति सजिलो छैन भनेर जानुभएको छ, के भन्नुहुन्छ यसको विषय?
होइन, यस्तो हुन्छ, काम गर्ने मान्छेलाई काम गाह्रो हुँदैन। मलाई सजिलै यो व्यवस्था परिवर्तन हुन्छ, भइसकेको छ जस्तो लाग्छ।
वाउ।
गुरुहरूलाई चाहिँ त्यो लाग्नु स्वाभाविक हो, गुरु भिड्न सक्नु हुँदैन। तपाईँलाई म एउटा कुरा के भन्छु भने आफ्नो आफ्नो सोचाइ हुन्छ, आफ्नो आफ्नो बुझाइ हुन्छ। तपाईँले एउटा क्यानभास राखेको हुन्छ नि, यो आर्ट ग्यालेरीमा आर्टहरू राखेको हुन्छ नि, फोटोहरू राखेको हुन्छ नि, बनाएको पेन्टिङ। कसैले जान्छ त्यो हेर्छ र ए राम्रो रहन्छ भन्छ, कसैले त्यही पेन्टिङ नि 10 लाख हालेर किनेर लिएर जान्छ क्या, करोडौँ हाल्छ।
करोडौँ हाल्छ कसैले।
त्यहाँ के देख्छ थाहा छ? त्यसले गर्दाखेरि नि हेर्नुहोस्, सौन्दर्य भनेको नि सौन्दर्य वस्तुहरूमा हुँदैन क्या, हेर्ने आँखामा हुन्छ, बुझ्ने मनमा हुन्छ, बुझ्नुभयो? त्यसले गर्दाखेरि उसले 10 लाख हालेर लिएर जान्छ। मैले अहिले बिहान पढेको थिएँ, आइन्स्टाइनको चिठी 58 करोडमा बिक्री भयो अरे।
यस यस हो।
के थियो त? के थियो त त्यो चिठीमा? आइन्स्टाइनको चिठीमा के थियो त भने हो हो हो।
बुझ्ने मान्छेले धेरै बुझे, नबुझ्ने मान्छेको लागि एउटा कागजको टुक्रा मात्रै हो।
त्यसले गर्दाखेरि यो लडाइँ भनेको पनि कुरो के छ भन्दाखेरि हेर्नुहोस्, के हो भन्दाखेरि यो व्यवस्था परिवर्तन भइसकेको छ,
इन्टरनल रूपमा भइसक्यो, बाहिरी देखिन मात्रै बाँकी।
भइसक्यो हो। मैले अघि तपाईँलाई भने न, दुईवटा छ नि मान्छेमा। मैले प्रचण्डले कुनै दिन सत्ता त्यही बिर्तामोड प्रचण्ड हिजो गएको देखेको थिएँ मैले मर्निङ वाकमा, र त्यहाँ हिजो कार्यक्रम थियो 62-63को उसमा प्रचण्ड जाँदा मेरै गाडीमा मैले लिएर गएको, 1.5 लाख मान्छे थियो बिर्तामोडमा, 1.5 लाख मान्छे बजार जस्तो जाने आउने भइरहेको थियो। आजभन्दा 20 वर्ष अगाडिको कुरो सम्झिँदैछु म। आज 20 वर्ष पछाडि नि त्यही ठाउँमा प्रचण्ड जाँदाखेरि नि ठुलो सभा हल 300 जना मान्छे,
कसरी त्यो के भयो, के कारणले
कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि
त्यो के दुर्गा प्रसाईले गर्दाखेरि त्यतिमा?
होइन, दुर्गा प्रसाईले होइन, प्रचण्ड केपी ओली आफ्नै कारणले त्यो भिड त सकिएको हो नि त, विश्वास उत्रेको हो नागरिकहरूप्रति। किनभने उहाँहरूले के भन्नुहुन्छ, सत्ता कब्जा भन्नुभयो। मैले जहिले प्रचण्डलाई के भन्छु, यहीँबाट पनि भन्छु, सत्ता कब्जा होइन प्रचण्डज्यू, केपी ओलीज्यू, तपाईँहरूलाई कति गाली गर्नु, सत्ता कब्जा होइन। 3 करोड नेपालीको मनमा बस्नुहोस् न तस्बिर बनेर, त्यसै कब्जा हुन्छ होइन?
एक्ज्याक्टली।
मैले भने त यो अभियान छ नि, हाम्रो अभियान छ नि, म जहाँ गएर उभिन्छु त्यहीँ आन्दोलन सुरु हुन्छ। हेर्नुहोस्, म जहाँ गएर उभिन्छु नि लाइन त्यहाँबाट सुरु हुन्छ। अहिले किन हुन्छ भन्दाखेरि मैले उठाएका नारा, मैले उठाएका माग, मैले उठाएका सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, किसान, मजदुर, व्यवसायी। मैले एउटा कुरो थाहा छ, घरमा बसेर यसो हाते मिसिन चलाएर लुगा सिउने दर्जीको लागि पनि र ऊ त्यो बाटाका छेउमा किनारामा बसेर त्यो फला उयो खुकुरी बनाउने एकजना विश्वकर्माको लागि पनि मैले कुरा उठाएको छु क्या।
उनको पनि बाँच्न पाउने अधिकार हो। उनको घर जग्गा जमिन लुटिनु हुँदैन। यो पृथ्वीमा जन्मेपछि एउटा घर, एउटा गाडी नहोस् होइन, घाँस बाँस कपास पाउने अधिकार हो, त्यो छिन्नु हुँदैन भनेर लागेको छु। तर यही कुरा छिन्न भनेर चाहिँ यहाँका तस्कर र नेताहरू लागेका छन्। त्यसले गर्दाखेरि आज दुर्गा प्रसाई मय भएको, दुर्गा मय भएको हिजोदेखि भयो त। यहाँ ट्याक्सीको ड्राइभरहरूलाई सोद्धाखेरि नि तपाईँको नाम के हो भन्दा दुर्गा भन्छन् अरे सबैले। एक ट्याक्सी एक ड्राइभर दुर्गा, एक फोटो, एक नेपाली झन्डा। तिमी पहिला नेपाली बन अनि दुर्गा बन। दुर्गा भन्दा मेरो नाम होइन नि त।
दुर्गा प्रसाईले एक्लैले यो सत्ता परिवर्तन गर्न सक्छ त? चारैतिर तपाईँकै वाहवाही भइरहेछ होइन, तर तपाईँ एक्लैले समर्थ हुनुहुन्छ त? कति टाइम लाग्ला अझै?
तपाईँले एउटा कुरो भन्नु, चारैतिर तपाईँकै वाइ वाइ भन्नुभयो। अघि तपाईँले के भन्नु, सोसियल मिडियामा 80% भन्नुभएको होइन, तपाईँले भन्नुभएको होइन, तपाईँकै मुखले भन्नुहोस् त कति पर्सेन्ट भएको छ,
भइरहेछ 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 भइरहेछ, एकदमै राम्रो इन्क्रिजिङ वेमा छ अहिले।
कति पर्सेन्ट भइरहेछ, कति पर्सेन्ट छ टेन्टेटिभ? म त चलाउँदिनँ है, यो चलाउने मान्छे होइन, मलाई आउँदैन त्यो, किनभने मलाई इङ्ग्लिस आउँदैन त, कहाँ थिच्दा के बिग्रिन्छ मलाई आउँदैन। कति पर्सेन्ट छ?
75 to 80% मान्छेहरूले कुरा गर्छन्, जहाँ गए पनि दुर्गा दाई, दुर्गा प्रसाद भन्, दुर्गा प्रसाई भन्ने।
हो हो, तपाईँले के भयो, तपाईँले भन्नुभयो मलाई खुसी लाग्यो। अब किन खुसी लाग्यो भन्दा नि त्यो तपाईँले बुझेको कुरा भन्नुभयो नि, मार्केटको कुरा, मार्केटको कुरा।
मार्केटमा फेरि त्यो पोजिटिभ र नेगेटिभ दुइटै कुरालाई चाहिँ इन्क्लुड गरेर चाहिँ मैले भनेको हो होइन, किनभने धेरै मान्छेहरू तपाईँलाई जुन चाहिँ अहिलेको नेताहरूका जुन झोले नेताहरूलाई सपोर्ट गर्छ त्यो मान्छेहरूले अभियसली नेगेटिभ कुरा नै बोल्ने हो होइन, तर जुन तपाईँलाई मनदेखि हृदयदेखि नै तपाईँलाई मानेका छन् त्यो व्यक्तिहरू चाहिँ एकदमै पोजिटिभ कुरा दुर्गा प्रसाई भनेको हाम्रो अन्नदाता हो भनेर चाहिँ भन्नुहुन्छ।
होइन, म तपाईँलाई एउटा कुरा के भन्छु भने नि, दुर्गा प्रसाई अन्नदाता होइन, दुर्गा प्रसाई अहिले ज्यान जोगाउने दाता चाहिँ हो। मैले अन्नदाता त व्यवस्था परिवर्तन भएपछि नि गरिबको घरमा म केपी ओलीको जस्तो ग्यास पाइप भन्दिनँ, गरिबको घरमा नि चामल चाहिँ पुर्याउन सक्ने तागत राख्छु।
यो एकदमै सही कुरा, एकदमै अनेस्ट।
गरिबले का घरमा नि आज केपी ओलीले चलाएको, प्रचण्डहरूले चलाएको, शेरबहादुरहरूले चलाएको देशमा मेरा नागरिकहरू खाटमा सुत्न नपाएर, सिरक ढसनामा सुत्न नपाएर परालमा सुतेर सर्पले नि सालको 400 जना जति मान्छे मर्छन् सर्पले टोकेर। त्यसको अन्त्य दुर्गा प्रसाईले पुग्छ। हरेक गरिबका घरमा पहिला भात खाने, त्यहाँबाट तपाईँको के पुग्छ तपाईँलाई थाहा छ? त्यहाँ एउटा खाट, सिरक ढसेना पुग्छ पहिला,
अनि दुर्गा प्रसाईसँग यति धेरै पैसा छ, अहिले पनि त्यो सम्भव छ नि।
होइन? यति धेरै पैसा मसँग होइन। केपी ओलीहरूले नि वृद्ध भत्ता के केपी ओलीको घरबाट माडेको हो? म त राज्यलाई सालको 50 करोड ट्याक्स बुझाउने मान्छे हो, त्यो ट्याक्सबाट मान्ने हो नि। तर त्यही भएको भए हामीसँग उठाएको ट्याक्स पनि त यिनीहरूले लुटेर मारवाडीलाई पोसे नि त। कुरा त त्यहाँ हो नि त, कुरो त्यहाँ हो। त्यसले गर्दाखेरि यो अहिले तपाईँको घर जग्गा जमिन लिलाम गरेको छ नि ब्याङ्कले, लघुवित्तले, सहकारीले, धरती त लगेको छैन नि। व्यवस्था परिवर्तन भएको राति नि, राति पहिला जुन ठाउँमा थियो नि घर जग्गा त्यही ठाउँमा पुग्छ।
अनि फेरि मान्छेहरू मार्केटमा के हल्ला छ भने दुर्गा प्रसाई पनि पोलिटिकल पावरमा गयो भने फेरि दुर्गा प्रसाई पनि अरू नेताहरू जस्तो हुन्छ कि भन्ने एउटा डर छ क्या दाइ।
होइन, यस्तो छ। उनीहरू र ममा के फरक छ भन्दाखेरि उनीहरू 22 रुपियाँको भुके चप्पल लगाएर आएको, साइकल चढ्ने हैसियत थिएन। म त अहिले राम्रै गाडी चढेर अगाडि पछाडि स्कर्टिङ गरेर आफ्नै तरिकाले आफ्नै सेना आफ्नै गार्ड राखेर हिँडेको नि। मलाई के कमाउनु छ? मलाई भएको जोगाउनु छ र अरूलाई बाँड्नु छ। मैले पनि अहिले पनि मेरो जीवनको कमाइ 100मा 100% बाँडेको छु, खर्च गरेको छु गरिबको लागि।
त्यो त देखिन्छ, त्यो त सोसल मिडियाहरूमा आइरहेको मान्छेहरू रोएर कराएर एकदमै त्यो चाहिँ एउटा
देखिन्छ होइन? देखिन्छ होइन? हो कि हो कि? कसको आउँछ त्यो? नेपालमा कसैको आउँछ?
आउँदैन, त्यो त आउँदैन दाइ, मैले देखाएको छैन। तपाईँको जुन एउटा बाहिर जानुहुन्छ, जुन एउटा फ्यान क्रेज छ, मान्छेहरू जुन तरिकाले आफ्नै सम्झेर एउटा बन्डिङ जुन क्रिएट भएको चाहिँ देख्छु, त्यो चाहिँ अरू नेताहरूमा देख्दिनँ म।
हो, किन मलाई माया लाग्छ, म भित्र आत्मा छ, म भित्र जीवित इन्सान छ। किनभने म भित्र जीवन मैले भन्छु त, सुबह उठो भिडका एक हिस्सा बनाऊ, शामको जाऊ दारू पियो और बच्चा पैदा गरो भन्छ नि। बिहान उठ्ने भिडको एउटा हिस्सा बन्ने, एउटा जान्छ अर्को जान्छ, थपिँदै भिड बन्छ, भिडको एक हिस्सा बनाऊ, शामको जाऊ दारू पियो और बच्चा पैदा गरो। क्योंकि के भएको छ भन्दाखेरि तपाईँको भित्रको अन्दरको इन्सानै मरिसक्यो। नेपालीहरूको अहिले जिउँदो लास भएर हिँडेको छ, आत्मा मरेको आत्मा लिएर हिँडेका छन्, डिप्रेसनको शिकार। को मान्छे सही ठाउँमा छ नेपालीहरू हेर्नुहोस् त।
तैपनि आज तपाईँले आन्दोलन गर्दाखेरि पनि त्यो सबै व्यक्तिहरू सडकमा आएर आन्दोलन नगर्नु धेरै मासमा किन होला र कहिलेसम्म यो नबुझेका हुन् कि तपाईँहरूले बुझाउन नसक्नु भएको?
होइन, सुरु सुरुमा त मलाई ब्याङ्कको आफ्नै खाएर नतिरेको पनि भने होइन। म तपाईँलाई अहिले तपाईँ मलाई इङ्ग्लिस आउँदैन भाइ, मेरो मोबाइल ल्याउले त यो कतिसम्मको यो ब्याङ्क ब्ल्याक लिस्ट छ कि छैन भन्ने कुरो यो तपाईँले बोर्ड तपाईँले आफै पढ्नुहोस्, मलाई आउँदैन।
Credit Information Bureau of Nepal, subject regarding not enlisted in black list, black लिस्टमा लिस्टेड भएको छैन। Your application date 2024-9-2. It is received. It is hereby requested for information that you Mister Durga Prasai citizen यति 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 son of Mister यति mention xerox copy of Nepali citizen certificate attached with applications is not enlisted in black list till the date of today भनेर स्ट्याम्प पनि लगाएको छ अनि डेट पनि लेखेको छ।
यति यति यति।
अस्ति भर्खरैको हो यो, सेप्टेम्बर 4को।
आज कति हो? सेप्टेम्बर 4 भनेपछि आज कति हो?
आज 15 हो,
15 भनेपछि 10 दिन अगाडिको।
10 दिन अगाडिको।
10 दिन अगाडिसम्म दुर्गा प्रसाई ब्ल्याक लिस्टमा छैन, सिआइसीमा छैन भनेपछि अब तपाईँलाई म एउटा कुरा के भन्छु, यो तपाईँको क्यामेराले खिच्नु म तपाईँलाई अहिले पठाइ पनि दिन्छु पोस्ट पनि।
खिचेर अहिले म पोस्ट गर्छु।
अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने म तपाईँलाई एउटा कुरा भन्छु, मान्छेलाई के थियो भने दुर्गा प्रसाईले ब्याङ्कको ऋण तिर्नु पर्दैन, खाएको तिर्नु पर्दैन भनेर आयो। मैले ब्याङ्कको ऋण खाएको होइन, लिएको हो। के गर्न लिएको? कारोबार गर्नलाई, व्यापार व्यवसाय गर्नलाई लिएको हो सबै मान्छेले।
त्यो त सबै ब्याङ्क खुलेकै त्यसकै कारणले हो।
ब्याङ्क पनि खुलेको त्यसैको कारणले हो। तर भइदियो के मेरो कुरा भन्दाखेरि आज मान्छे किन भिक्टिम भयो भन्दाखेरि साथमा लिएको एकैचोटि 18% पुर्याउने, तपाईँको त्यो हवाईजहाजले नि त्यो हाइटले जस्तो नि फुट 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 बढाउने
टेकअप गर्दा।
टेकअप गर्दाखेरि त्यो गरेर बढाएपछि के भयो भन्दाखेरि 3 वर्षको ब्याज एकै वर्षमा लिए, अनि मान्छे थला पऱ्यो कि परेन। अनि तपाईँको चाहिँ नि त्यो वातावरण भयो। अर्को कुरो के हो भने राष्ट्रिय राजनीति गर्ने तस्करहरूसँग जो मारवाडीहरूसँग मिले यिनीहरूले होइन, मिलिसकेपछि देशमा व्यापार गर्ने व्यवसाय गर्ने वातावरण भएन। व्यवसाय वातावरण नभइसकेपछि कसैले पनि ऋण तिर्न सकेन, सबै विदेश गए मान्छे। तपाईँले जुत्ता दोकान खोल्नुहुन्छ, जुत्ता लाउने मान्छे छैन। आज ब्याङ्कको लोन लिने मान्छे भएन, हेर्नुहोस् त यही देशमा हेर्दै जानु न।
छैन, अहिले इन्ट्रेस्ट रेट एफडीको सर्लक्कै झरेछ। लोन सबै मान्छेले फिर्ता गरिरहेछ, तिरिरहेछ, त्यो अहिलेको वास्तविक
हो किन भन्नु न, तपाईँले भन्नु न, ब्याङ्क पनि त दोकानै हो नि त, पैसाको व्यापार गर्न बसेको हो।
हो नि, हो नि, हो नि, हो नि, हो नि।
जुत्ताको व्यापार गरे जस्तै, होटल खोले जस्तै ब्याङ्क पनि पैसाको व्यापार गर्न बसेको हो नि। अब यिनको पैसा चल्दैन क्या, मैले छोएको पानी चल्दैन भने जस्तो नि, ब्याङ्कले छोएको पैसा चल्दैन। हेर्दै जानुहोस् तपाईँ, किन भन्नुहोस् न, यो वातावरण कसले बनाएको? दुर्गा प्रसाईले हो? होइन नि। यो वातावरण बनाउने राज्य सत्ता गर्ने केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, विष्णु रिमाल यो सहित 16 जना मारवाडी, 10 जना नेपाली तस्कर, 12 भाइ मिडियाले यो स्थिति बनाएको।
यहाँको राज्य सत्ताले यो कुरा त 2 सालदेखि 5 सालदेखि उठिरहेको छ दाइ, होइन? मैले हेरिरहेको छु, जनताहरूले हेरिरहेछ, होइन, उठिरहेछ। तर अहिलेसम्म उहाँहरूमा एक किसिमको भय छैन, एक किसिमको त्रास
त्यही त तपाईँलाई एउटा कुरो के भन्छ, होइन एकछिन एकछिन, तपाईँले के मेरो अब अभियानको कुरो मैले सुरुमा गर्दाखेरि मलाई चाहिँ दुर्गा प्रसाई ब्ल्याक लिस्ट भएर तिर्न नपाएर यो गरेँ, मैले त पैसा तिरेको रहेछु नि, देखाएँ नि त अहिले।
देखायो
तपाईँ पनि ब्याङ्कमा काम गर्ने कर्मचारी होला, या तपाईँ थाहा छ तपाईँ एउटा पढेको विद्वान मान्छे हो भनेपछि सिआइसीमा नभएपछि त 3 महिना ब्याज तिरेन भने सिआइसीमा आउँछ नि,
आउँछ, ब्ल्याकलिस्ट गरिन्छ त्यो।
गरिन्छ होइन, 3 महिना नतिर्दा भनेपछि आज मैले आन्दोलन गरेको 2 वर्ष भयो। यो आन्दोलन मैले मेरो लागि गरेको होइन क्या, मैले पैसा तिर्नु पर्दैन भने होइन।
जुन अहिले व्यक्तिहरूले चाहिँ तपाईँको कमेन्टमा चाहिँ दुर्गा प्रसाई लोन लिएर नतिर्ने भएर भागिरहेछ, बोलिरहेछ भनेर भन्दैछ, उहाँहरूले के भन्नुहुन्छ?
होइन, उनीहरू त त्यो झोले, पार्टीको झोले, ठट्टेरिका यस्तालाई जन्म दिने आमा कस्ती भनेर यो लेख्ने मान्छे नि गर्वमै तुइएर मर्नुपर्ने मान्छे हो, गर्वमै तुइ, यस्ताले त धरती पनि टेक्नु नहुने हो।
ओके, हो। रिसर्च नगरेर यतिकै अरूको लय लयमा लागेर लेखिरहेको।
न हट्टेरिका तपाईँलाई मैले अघि एउटा इक्जाम्पल दिँदा त्यही झापा जिल्ला हो, 62-63मा प्रचण्ड जाँदाखेरि नि 1.5 लाख मान्छे थिए, त्यही झापा जिल्ला हो। आज 20 वर्ष पछाडि प्रचण्ड जाँदाखेरि आज 1.5 लाखको ठाउँमा 5 लाख हुनुपर्ने ठाउँमा आज 300 भए। राम्रो काम गरेको थियो भने के हुन्थ्यो? आज दुर्गा प्रसाई जहाँ जान्छ, मै जहाँ से खडा होता हूँ वहीँ लाइन सुरु होता है भन्छ, म जहाँ गएर उभिन्छु त्यहीँ आन्दोलन सुरु हुन्छ। किन हुन्छ त?
मलाई छुनलाई मान्छे लालायत छन्, हो कि होइन?
त्यो कुरा सत्य हो,
मलाई हेर्नलाई मान्छे माथिबाट यसरी गर्छन्। किन भन्दाखेरि मलाई देख्ने बित्तिकै म कुनै नारा जुलुसमा जान्छु, उनीहरूलाई देख्ने बित्तिकै एउटा के हुन्छ थाहा छ, यो मान्छेले चाहिँ हामीलाई बचाउँछ भनेर कालो भएको अनुहार पनि खुसी भएर गर्छ।
एउटा कनेक्सन हुन्छ एउटा।
किन गर्छ? किन गर्छ? म गरिबको आँसु हुँ, म गरिबको फुटेको घाउ हुँ, चरचराइरहेको छ, आँसु बगिरहेको छ, त्यो आँसु थाप्न चाहन्छु। त्यो पीडा मैले बोकेको छु गरिबको।
अब ती जनताहरूले तपाईँलाई अब चाहिँ सत्तामा देख्न चाहन्छ, ती जनताहरूले चाहिँ अब तपाईँले काम गरेको देख्न चाहन्छ, त्यो कसरी सम्भव होला र कहिले सम्भव?
कुरा बुझ्नुभयो? आज मैले जुन कुरा उठाएको छु नि, प्रचण्डले हिजो 52 सालमा उठाएको हो। सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडित वर्ग, दलित, जनजाति, आदिवासी भनेर दुनियाँ गरे, तर देशलाई 7वटा टुक्रा बनाउने काम गरे। दलितको आज हालत के छ आज? ए बिजोग छ।
बिजोग छ,
एउटा दलित हिजो मसँग चाहिँ दबाई गर्न नपाएर रुँदै आएको थियो। मैले अस्ति झापा पठाएर एमआरआई गर्न लगाएँ मेरो हस्पिटलमा, फेरिमा यहाँदेखि पठाएँ, पैसा दिएर भाडा दिएर। एउटा दलितको घुँडा खियो, त्यो घुँडामा पनि दुर्गा प्रसाई छ खिएको घुँडामा। एउटा दलितको घरमा नि भाँडामा चामल छैन नि, त्यहाँ दुर्गा, त्यो खाली भाँडामा पनि दुर्गा प्रसाईको अनुहार देख्न थाले मान्छेले।
त्यो कुरा पत्ता।
अनि यहाँ दलितको नारा लगाएर हिँड्छन्, नेपालीलाई दलित बनाइयो, नेपालीलाई मधेसी बनाइयो। तपाईँ मधेसी समुदाय हो?
म मधेसकै हो, म मधेस
मधेसको तपाईँ मधेसी हो होइन नि, तपाईँ नेपाली हो।
नेपाली हो पहिले।
तपाईँ नेपाली हो नि। तपाईँको नाम के हो भन्नु त?
मेरो विजय शाह
विजय शाह हो। अब के तपाईँ मधेसी हो त?
होइन
तपाईँ नेपाली हो। चन्द्र सूर्य अङ्कित झन्डा तपाईँको छातीमा छ कि छैन?
छ,
तपाईँ भारतको तिरङ्गा बोक्नुहुन्छ हो।
कहिले बोक्दिनँ।
भनेपछि किन नेपाललाई मधेसी बनाइयो, मधेस बनाइयो? अनि सीके राउतहरू, तपाईँको चाहिँ राजेन्द्र महतोहरू, उपेन्द्र महतोहरू आउन न, च्यालेन्ज गरौँ, अब नेपाल एउटै हुन्छ। दुर्गा प्रसाई यहाँसम्म 22 रुपियाँको भुके चप्पल होइन, अहिले पनि मेरा गोदाममा 8 करोडको गाडी, 10 करोडको गाडी छन्, म चढेर हिँड्छु।
त्यो सबै राजनीतिक खेल हो भनेर भन्न चाहनुहुन्छ तपाईँ?
हो, यो राजनीतिक खेल हो। म राजनीति गर्न आएको मान्छे होइन, मलाई आवश्यकताले जन्माएको हो।
चाहे त्यो मान्छे कुनै मुलुकको होस्, कुनै ठाउँको होस्, यो नेपालको जुनसुकै भूभागबाट होस्, तपाईँको अगाडि वा यिनीहरू समस्यामा छन् भने तपाईँ त्यहाँसम्म पुग्नुहुन्छ भन्न चाहनु, जसरी भए पनि।
पुग्छु, जसरी पनि पुगेको छु। हेर्नुहोस्, आज विदेशको जेलमा 7000 नेपालीहरू कैद छन्, युवा। मैले एउटा चिठी लेखेको थिएँ दुबईको राजकुमारलाई, त्यतिखेर 45-46 जना छोडिदिएको थियो। म मेरै नेपालको आकाशमा लगेर मेरा दाजुभाइ छोड्न चाहन्छु, मलाई हेल्प गरिदेऊ। त्यतिखेर 45-46 जना पठाइदिएको थियो। अहिले त म जान पाएको छैन। तपाईँले के बुझ्नुहोस् भने नि, 7000 युवा आज विदेशको जेलमा, खाडीका जेलमा छन्। तिनीहरू रेमिटेन्स पठाउन गएका, तिनको रेमिटेन्स प्यारो भयो, तिर प्यारो भएन। आज सदनमा कुरा उठ्छ, त्यो कुरा आज उठ्छ?
अहिलेसम्म सुनेको छैन
हो, मेरो भनाइ के, सदनमा सांसदले उठाउनु पर्ने कुरा त्यो उठ्छ आज
त्यो कुरा। किन दबाएर राख्नुको कारण के हो?
तपाईँको? अरे यिनीहरू त, अनि तपाईँले देख्नु भएन, धनराज गुरुङ जस्ता सहकारी ठग, रवि लामिछानेहरू सहकारी ठग, केपी ओलीहरू मारवाडीको पार्टनर। यहाँबाट नक्कली भारतीय रुपियाँको कारोबार गर्ने भनेको को हो तपाईँलाई थाहा छ? मारवाडीहरू तुलसीलाल अग्रवाल, पवन गोल्यान, पशुपति मुरारका, दीपक मल्होत्रा, है तपाईँको मोतीलाल दुगड हुन्। उसको पार्टनर भनेको को हो भन्दा केपी ओली। अब तपाईँलाई यहाँभन्दा मैले के बुझाउनु, सुनको कारोबार गर्ने यिनै हुन्, उनको कनेक्सन को हो? केपी ओली। असलाको कारोबार, यहाँबाट हात हतियारको काम तपाईँले गर्नुहुन्छ, म गर्छु गर्दिनँ नि, कसले गर्छ? यिनीहरूले गर्छन्। नक्कली नोटको कारोबार गर्नु, नक्कली नोट तपाईँ छुन पनि चाहनुहुन्न। लागु औषधको कारोबार कसले गर्छ? अनि मान्छे किन छुट्छ? बलात्कारीको निवेदन लिएर गयो भने मुद्दा दर्ता हुँदैन। अनि यो पुलिस दुर्गा प्रसाईलाई समाउन खोज्छ। यो पुलिस जसले सर्वहारा वर्गको नारा उठाउँछ, माग उठाउँछ, जो झुनिएर मर्न आँटेको मान्छेलाई जोगाउँछ, त्यसलाई पक्रिन खोज्छ यो पुलिस। तर यो फागुन मङ्सिर 7 गते पुलिसका स्वास्नी नै आउँछन् बाटामा। किन भन्नु न, लघुवित्त र सहकारीले त तिनका स्वास्नीलाई पनि पेलेको छ नि त, तिनलाई पनि पेलेको छ नि त। मैले केही पुलिसहरूलाई भन्छु, जागिर सकिएपछि त उयो फुटपाथको बास देखेको छ त, पुलिसका आइजिबी देखेको छैन, पूर्व आइजिबीहरू देखेको छैन,
अहिले रेकर्डमा के देखायो भन्दाखेरि धेरै पुलिस प्रशासनमा कार्यरत भएका जुन कर्मचारीहरू थिए त्यो सबै रिजाइन गरेर विदेशतिर जाँदैछन्।
जाँदैछन् त। अनि तस्कर स्वाभिमान भएको मान्छेले राजीनामा दिन्छ। त्यो स्वाभिमान पुलिस छ भने भोलि भोकै बस्छ, राजीनामा दिन्छ। तस्करलाई सलोट हान्नुभन्दा, तस्करलाई सलोट हानेर तस्करका घरमा गएर पोचा लगाएर राखेको छ हौ पुलिसलाई।
त्यो रिजाइन गरेका जति पुलिस प्रशासनका कर्मचारीहरू थिए तिनीहरू चाहिँ एकदमै अनेस्ट थिए, तिनीहरू पुगेन खानालाई, स्यालेरीले पुगेन, टाइममा तलब पाएनन्, त्यही भएर रिजाइन गरेका हुन् दाइ।
त्यही भएर रिजाइन गरेका एउटा कुरा। अर्को कुरो के हो भन्दाखेरि तपाईँको तिनीहरूलाई पनि लघुवित्त र सहकारीले छोडेन, अनि विदेश गएर त कमाएर त तिर्नै पर्यो। त्यसले गर्दाखेरि हेर्नुहोस् यहाँ धेरै कुराहरू छ, धेरै अप्ठ्यारा कुराहरू छन्।
यो पुरै नेपालै एउटा पुरै जक्रिएको छ यो सिस्टमले। जस्तो
सिस्टम त यस्तो, तपाईँलाई के गरेको छ भने नि तपाईँको फोन पे भन्छ, आइपे भन्छ, त्यो पे भन्छ, इनड्राइभ भन्छ होइन, त्यो सबै गरेर नि, सबै गरेर ट्याक्कै कहाँ जोडिन्छ भन्दाखेरि यताबाट talk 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 talk, यताबाट एउटा टक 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 गरेर पिरामिड शैलीमा एकै ठाउँमा गएर जोडिएको छ। नेपाली जनता पिरामिड शैलीमा जालमा छन्। यो जाल मैले काट्न खोजेको,
कति टाइम लाग्ला दाइ यो जाल काट्नको लागि?
यो त काटिसकेको छ, मान्छेले काटिसकेको छ।
कहिलेसम्म यो व्यवस्था परिवर्तन कहिलेसम्म हुन्छ? हामी जनताले
मेरो विचारमा होइन, अनि जनताले साथ दियो भने मङ्सिरभरि नयाँ प्रधानमन्त्री पाउँछ मुलुकले, लिक्वान जस्तो मान्छे पाउँछ, किमुल जस्तो मान्छे पाउँछ, जङ्गबहादुर जस्तो मान्छे पाउँछ, हिटलर जस्तो मान्छे पाउँछ।
अबको जुन चुनाव आउँदैछ दाइ, तपाईँ पनि त्यसमा एउटा
म चुनावमा त जाँदिनँ, मलाई होइन, म चुनावमा जाँदिनँ, मलाई
अनि कसरी तपाईँलाई माया गर्ने जुन जनताहरू छन् त्यो त चाहन्छन् नि दाइ तपाईँलाई।
होइन म चुनावमा जान्न। यही चुनावले हो देश नाङ्गो बनाएको, यही चुनाव र गणतन्त्रले हो मेरो दाजुभाइ दिदीबहिनीहरूलाई भिक्टिम बनाएर बाहिर विदेश पठाएको, विदेशमा कोठीमा गएर बेचिनु परेको। म यही चुनावमा भोट माग्न जाँदिनँ।
त्यहाँका जनताहरू फेरि दाइ त्यही सूर्य, त्यही रुख छाप, त्यही हलो,
हान्छन् भने मर्छन्, मरिराख्छन्, हान्छन् भने मरिराख्छन्।
किनभने तिनीहरूले त पैसा पेल्छन् नि त दाइ, तिनीहरूलाई खानु पर्यो, जनताहरू बस्नु पर्यो।
होइन पेलन होइन मास होइन यस्तो छ, म भन्दैछु त तपाईँलाई, अझै पनि बिर्तामोडमा 300 जति चाहिँ भेडा छन्, अरू त रहन्छन् नि त, भेडा छन् नि त प्रचण्डको पछाडि कुद्ने। मर्निङ वाक गर्दै गरेको देखाएको थिएँ क्या मैले हिजो, कुद्दै थिएँ एकदम भेडा नि, कुरो बुझ्नु भएन भेडाहरू। त्यसले गर्दाखेरि तपाईँलाई म एउटा कुरा के भन्छु भने तपाईँ यो कुरामा क्लियर हुनुहोस्, व्यवस्था परिवर्तन हुन्छ। यो देशमा चुनाव 30 वर्ष हुनु हुँदैन। लिक्वान जस्तो लानुपर्छ, म्याक्दुम जस्तो लानुपर्छ।
त्यो चुनाव सफल नहुन दिनको लागि के कस्तो तपाईँहरूको कार्यकर्ता र तपाईँले के कस्तो कदमहरू चाल्नु भएको छ?
अब यस्तो छ, यस्तो सबैभन्दा पहिला के छ भने जनताहरू सडकमा आएर व्यवस्था परिवर्तन भयो भने नि चुनाव गर्ने पैसाले गरिबको घर बनाउने हो। चुनाव गर्ने पैसाले नि तपाईँलाई म भनौँ 20,000 ट्याक्सीका मान्छेहरू मसँग जोडिए,
जोडिएका छन् हिजो,
हिजो जोडिए। 20,000 ट्याक्सी किनेर दिने हो चुनाव गर्ने पैसाले। 1 अर्ब जति पर्दो रहेछ 20,000 ट्याक्सीलाई दिने हो गरिबलाई एक एकवटा ट्याक्सी। ल मजदुरलाई कमाऊ न खाऊ, कुरो बुझ्नु भएन?
त्यो सम्भव छ त दाइ?
किन छैन? के एमाले वृद्ध भत्ता कहाँबाट बाँडेको त? ऊ के बेलीको घरबाट, विष्णु पौडेलको घरबाट ल्याएर बाँडेको हो? सम्भव छ। This is a possible subject. यो कुरा चाहिँ गर्न सक्ने दिमाग हुनु पर्यो, आँट हुनु पर्यो, दुइटै कुरा छ दुर्गा प्रसाईसँग।
तर गर्न सक्नु पर्यो।
अझ मैले त भनेको ट्याक्सी व्यवसायीको लागि मेरो तर्फबाट पनि म 1 करोड रुपियाँ हाल्छु भोलि पर्सि, देखाएर हाल्छु, राज्यलाई हालेर यी 1 करोड मैले हालेँ, अब राज्यको यति पैसा हालेर 20,000 ट्याक्सी किन्दैछु र गरिबहरूलाई बाँड्दैछु, आजाद बनाइदिँदैछु। तिमीहरूको साङ्ली डोरी, तस्करहरूको डोरी सबै खोलिदिएको छ। अब नयाँ नेपालमा खुसी भएर बाँच है साथीहरू, कमाऊ खाऊ। अझ म त्यति मात्रै होइन, 1-1 लाख रुपियाँ तेल खर्च पनि दिन्छु, चालु पुँजी पनि चाहियो नि त, ट्याक्सी मात्रै दिएर भएन नि त।
यो त गगन थापाले भने जस्तै भयो नि दाइ, म सबैलाई आइफोन बाँड्छु एउटा एउटा भने जस्तै थियो।
होइन गगन थापाले बोलेको कुरा र म त मेरो पैसा हालेर मेरो 1 करोड हाल्छु भनेको छु नि त, सबै त म हाल्न सक्दिनँ नि, 1 करोड चाहिँ म हाल्छु है, देखाएर हाल्छु है, घुस खाएर होइन नि त फेरि, कुरो बुझ्नु भएन, हाल्छु।
ए हो, हो पोइन्ट।
म कहाँ गगन थापाको जस्तो म आइफोन किन चाहियो त्यो बिचरा गरिबलाई?
होइन त्यो
तपाईँलाई भत्तै दिनु पर्दैन नि, उसलाई त्यो दिएपछि नि त्यो भत्ताको लागि जान्छ 4 अरब 5 अरब रुपियाँ पैसा सालको, 1 अरबले ट्याक्सी आउँछ, भत्तै दिनु पर्दैन गरिबलाई यार भाइ, कमाएर खाना देऊ न, जाल देऊ न, माछै दिनु पर्दैन नि। कस्तो कालको कुरो गर्नुहुन्छ तपाईँ?
भेरी गुड पोइन्ट, एकदम एकदम गुड पोइन्ट दाइ।
ल
अहिलेको किसानहरू जुन चाहिँ तराईदेखि लिएर होइन, यो एकदमै जरुरी छ दाइ। यो मैले तपाईँसँग कुरा गर्नु एकदमै जरुरी छ। उनीहरूले राम्रो किसिमको एउटा ट्रेनिङ पाएका छैनन्, साइन्टिफिक तरिकाले खेतीहरू गर्न पाएका छैनन्,
यस्तो छ, तपाईँको त्यो कुरा मैले बुझेँ, त्यो मलको कुरा पनि छोडिदिनुहोस्, केही हुँदैन।
मलहरू बिउहरू चाहिँ
खेती गर्ने पहिला मान्छे ल्याउनुहोस् न नेपालमा,
जुन मान्छेहरू जुन हाम्रो बुवा आमाहरू जुन हुनुहुन्छ गाउँमा, उहाँहरू पनि त बाँच्नु पऱ्यो नि दाइ। छोराछोरी त गइसके।
छोराछोरी गइसके, खेती गर्ने मान्छेकै त खुट्टा चल्दैन बुढाबुढीको, हात चल्दैन बुढाबुढी भए, त्यसमा पनि लघुवित्त र सहकारीले पेलेको छ, प्रेसर र सुगर भएर रुवाबासी छ।
अनि खेती त सबै बाँझो छ त, आफ्नो खेती बाँझो बनाएर नेपाली युवा बेच्नेलाई कति बेच्छन् अरे यिनीहरूले। अब 10 वर्ष पछाडिदेखि त यसपालि 30 लाख आमाले बच्चा जन्माएन, 30 लाख बच्चा घटे। अब यही तरिकाले जन्मदर के छ तपाईँलाई थाहा छ? पहिला दिनको 5000 बच्चा जन्मिन्थ्यो, अहिले दिनको 600-700मा घट्यो। अहिले पहिला दिनको 600-700 मान्छे जान्थे बाहिर पढ्न उ गर्नलाई होइन, आज दिनको 10,000 मान्छे जाँदैछ। ठ्याक्कै उल्टो भइरहेछ त। कति दिन जान्छ अब? अब 2 वर्ष पठाइदिउँ न विदेश, हेर्दै जानु न, हेर्दै जानु तपाईँ कुरा बुझ्नुहुन्छ।
अहिले बिजोग छ अहिले।
अब दसैँ आयो होइन, त नजिकै छ, दसैँ नजिकै छ, छठ नजिकै छ, भाइटिका नजिकै छ, 3टा चाड आउँदैछन् महान चाड होइन।
नजिकै रहेछ।
3टा चाडमा नि छोराछोरी नाति नातिना बिनाको चाड कस्तो हुन्छ? अधुरो होइन। हस्ती दन्त बिना रैन चन्द्र बिना नारी पुरुष बिना भन्छ क्या। धारा बिनाको हात्ती, चन्द्रमा बिनाको आकाश, पुरुष बिनाको महिला जहिले अपुरो हुन्छ अरे। मान्छेहरूको दसैँ अपुरो हुन्छ। थालमा टिका मुसेर जमरा राखेर होइन रोएर बसेका हुन्छन् बुढाबुढी। त्यही दिन आउँदैछ अब फेरि नजिकै। मैले त्यसको अन्त्य गर्नुपर्छ, विखण्डित परिवारलाई एक ठाउँमा ल्याउनुपर्छ भन्ने मान्छे म हो। व्यवस्था परिवर्तन भएको रातदेखि मान्छे फर्किन थाल्छ नि, तपाईँ चिन्ता नगर्नुहोस्। त्यो मान्छे आउँदैछ, यो देशले खोजेको छ। हो, यो मान्छे पनि आएन र अब व्यवस्था परिवर्तन भएन भने मर मर, नाना पाटेकरले भन्छ नि, मर, मलाई बरु म झनिएर जान्छु, म मर्छु, म यो व्यवस्था परिवर्तन भएन भने म साधु भएर बस्ने जाने खप्तड
कहिले कति कहिलेसम्मको टाइम राख्नुभएको छ तपाईँले मङ्सिर 7सम्म?
होइन। म कोसिस गर्छु, हेरौँ। मङ्सिर 7 म प्रधानमन्त्री हुन जन्मेको मान्छे होइन, म व्यवस्था परिवर्तन गर्न जन्मेको हुँ।
वा, भेरी गुड पोइन्ट।
कुरा भन्नुभयो, प्रधानमन्त्री को बनोस् मलाई मतलब छैन, तर नेपालीहरूलाई घर फर्काउन जन्मेको मान्छे हो।
तपाईँलाई सत्ताको लोभ छैन, तपाईँलाई कुर्सीको लोभ छैन, तपाईँ न त पैसाको लोभ छ,
मलाई छैन कि छैन छैन, मलाई यहाँ भन्दा मलाई छैन। म क्यान्सर सर्भाइभल मान्छे हो, म कतिखेर मैले पृथ्वी छोड्नुपर्छ?
केही पनि।
म किन यस्तो मर्दै बेलामा चाहिँ नि हरियो काँक्रो भने जस्तो किन बदनाम भएर जान्छ? त्यही मलाई मेरो छोरीले के भन्छन् थाहा छ? केपी ओली प्रचण्डको जस्तो बदनाम भयो भने त बाबा तपाईँको घरमा सुसाइड हुन्छ, त्यो तपाईँको छोरीको हुन्छ, हामी त अनुहार हेरेर देखाएर हिँड्न सक्दैनौँ भन्छन् मेरी छोरीले बाहिर।
त्यो तागत घरबाटै आएको हो।
है, मलाई त घरबाटै हो। मेरो राजनीतिक गुरु भनेकै मेरो छोरी हो, मेरो हट भनेको मेरो छोरी हो, मेरो मुटु भनेको मेरो छोरी हो। अब त्यसमाथि अरू नातिहरू छ, थपिया छन् अहिले, तिनको इज्जतको लागि पनि मैले फलानाको नाति, मेरो नातिले गर्दा मेरो हजुरबुवा यस्तो थियो भन्नुहोस् न, त फलानाको नाति थेट भनेर समाजमा नघिनिआओस्, म त्यो चाहन्छु। मेरो छोरोले शिर झुकाएर हिँड्नु नपरोस्, मेरो बुहारीले शिर झुकाएर हिँड्नु नपरोस्।
तपाईँलाई अरूभन्दा पनि इज्जत प्रतिष्ठा र मानको बढी चिन्ता छ।
हो, बढी चिन्ता छ, त्यो कुरा हो। तपाईँलाई मलाई सक्ने थिएनन्, अहिलेसम्म देखाइदिएँ त मैले चिठी। अख्तियार गए यिनीहरू क्लिन चिट, सम्पत्ति शुद्धिकरण गए क्लिन चिट, ब्याङ्क अहिलेसम्म क्लिन चिट हो,
कुनै पनि आधार छैन तपाईँलाई समात्ने।
केटीसँग क्लिन चिट। सुन्नु न, पद पैसा र होइन, पद पैसा र परस्थितिसँग लागे क्या यिनीहरू।
पावर। वा, भेरी वेल सेड।
कुरो बुझ्नु हो, सबैभन्दा खतरा पद हो, पदसँगै पैसा खतरा हो, अर्को परस्त्री हो। तिनवटा चिजसँग जोगिनुपर्छ क्या लोग्ने मान्छे। त्यति भयो भने जहिल्यै म जस्तो हुन्छ, सास गरेर बोल्न सक्छ। कुरा बुझ्नुभयो?
अहिलेको नेताहरू यी तिनवटा कुरामा लागेर बिग्रे, देश पनि बिगारे।
एमालेको काङ्ग्रेसको छन् तिनटी चारवटीसम्म छन् गर्लफ्रेन्डहरू।
दाइलाई यो कुराहरू कहाँबाट थाहा हुन्छ? यो गोपनीय कुराहरू कहाँबाट थाहा हुन्छ?
ए भन्छन्, थाहा भइहाल्छ नि, यस्तो हुन्छ नि त।
धेरै कुराहरू तपाईँले मिडियामा पनि बोलिरहनुहुन्छ, तपाईँले देखाउनुहुन्छ, तपाईँले त्यो कुराहरू कहाँबाट दाइलाई के
मसँग म एउटा कुरो, हरेक नेताको सिरानीमा दुर्गा प्रसाई छ,
Oh, be careful.
कुरो भन्दैन। त्यसले गर्दाखेरि यिनीहरू अब सकिए, यिनीहरूको लगो लगो अन्त्य हो। त्यहाँ कोही कोही बेलामा बोल्छन् अरे नेताहरू, दुर्गा प्रसाईको आन्दोलन सकिन्छ भन्छन् अरे। दुर्गा प्रसाईको आन्दोलन सकिरहेको छ नि, फेसबुक र पेजले देखाइरहेको छ केपी ओलीले जहाज कुदाएको, कस्तो ट्रकहरू कुदाइरहेको छ पानीमा होइन, जहाज कुदाएको त्यो आएर त्यो हेर्दाखेरि कस्तो हुन्छ होला हेर डाँटेको,
त्यो जहिले आइरहेको हुन्छ त्यो। त्यही त, कसरी बोल्न सक्छन् के मान्छेहरूले नगर्न सक्ने के जनतालाई बेकुफ बनाउनको लागि हो कि यो?
कसरी बोल्ने मान्छे लगेर हिलामा गाडेर, मान्छेलाई लगेर हिलामा गाडेर नेपाली नागरिकलाई पानी जहाजको ढुङ्गा च्याप्ने। अनि मैले भनेको अस्ति केपी ओलीलाई नेपालको झन्डा हाल्नु पर्दैन, त्यो पानी जहाजमा एमालेको झन्डा हाल भनेको।
नेपालको झन्डाको त इज्जत छ नि, एमालेको झन्डाको पो इज्जत छैन त, एमालेका नेताको पो इज्जत छैन त, नेपाल र नेपालीको त इज्जत छ नि, यी तस्करहरूको पो इज्जत छैन त।
छ नि, हो नि, एकदमै इज्जत छ।
तपाईँले त्यसरी बुझ्नुहोस्। अनि अर्को तपाईँलाई थाहा छ, एक रेल मान्छे छैन, रेल ल्याएर जनकपुरमा राखिदिएको छ,
केटाहरूले फेसबुकमा त्यो के के को रिल बनाएर कुदाइरहेको थियो त्यो।
कुदाइरह है, हेर्नुहोस् त। अनि त्यहाँबाट चुच्चे रेल अरे फेरि उहाँबाट कुस्मा अरे, एउटालाई भन्दै थियो म त चुच्चे रेल चढेर जाँदैछु है काठमाडौँ, कुस्माबाट काठमाडौँ। त्यो कसरी हेर्छन् होला?
अब पनि जनताहरूले यो
अब त्यसमा पनि के अरे भने केपी ओलीले मलाई पक्रिने अरे, यसले चाहिँ नि राज्य के अरे ऊ गर्यो, गाली गर्यो, त्यो गर्यो भनेर। मैले भने पक्रा लैजाऊ।
सत्य कुरा गर्ने व्यक्तिहरूलाई यसरी धम्काएर, यसरी थर्काएर,
होइन, मैले भने त मलाई 24 दिन थुन्छ होला, 25 दिनको दिन त म निस्किहाल्छु नि, तिम्रो घरमा आइहाल्छु नि के भनेर भन्दैछ। माकसम जान्छु घरमै। अनि कस्तो खालको कुरा हान्छ गोली,
अनि दाइ तपाईँलाई डर छैन यस्तो पोलिटिकल पावरमा भइसकेको मान्छे हुन पनि त तपाईँ पनि पावरफुल हुनुहुन्छ,
के को पावर हो यहाँको? पुलिस प्रशासनको कुरै नगर्न, तस्करलाई सल्लाह भन्ने यिनीहरू यो केही हो, यो प्रशासन भन्नुहुन्छ? थैत, मैले अहिले भन्नु पऱ्यो के एकछिन, मैले अस्तिको दिन मेरो आइजिबी मेरो आफ्नै मान्छे पर्नुहुन्थ्यो, मैले उहाँको व्यवहार, उहाँको बोली सुन्दाखेरि मलाई यस्तो रुखो लाग्यो नि है।
सो दुर्गा प्रसादलाई केहीको डर छैन? यो पावर, यो पैसा, यो पुलिस प्रशासन
एउटा अर्को खाँची गाउँमा जन्मेको, त्यो स्कुल पढेको मान्छे होइन, आज आएर पुलिसको उच्च तहमा, पुलिस भनेको जस्तो नेपालको सेक्युरिटी गार्ड जस्तै त हो नि,
हो नि, जनतालाई सुरक्षा दिने,
सुरक्षा दिने नेपालको सेक्युरिटी गार्ड जस्तो मेरो पनि हस्पिटलमा सेक्युरिटी गार्ड छ नि, 300 जनाको टिम छ, त्यो हस्पिटलको सुरक्षा गर्छ उसले।
सुरक्षा
पुलिस त्यसको लिडर भनेको, त्यसको आइजिबी भनेको मेरो त्यसको हुन्छ नि, त्यसको चिफ कमान्डर भनेको तपाईँको मेरो दिगेन्द्र श्रेष्ठ भन्ने छ, आर्मीकै मान्छे हो।
पुलिसले देशको सुरक्षा गर्छ। हुन्छ हुन्छ हुन्छ,
पुलिसको पनि देशभरिको सुरक्षा गर्ने पुलिस गार्डै त हो नि त होइन।
हो नि हो नि,
फेरि गतिला मान्छेको गार्ड गरेको भए भने त तस्करको। अनि म मेरो केटाहरूलाई सोध्छु क्या, होइन केटा हो, हामी जस्तो मान्छेको गार्ड गर्न पाए पनि त इज्जत हुन्थ्यो नि होइन। तस्करको गार्ड गर्न सक्छौ तिमीहरू? यिनीहरू जान्छन् विदेश।
कन्फिडेन्सै आउँदैन नि।
भनेपछि मलाई आइजिपी साहबको व्यवहार देखेर सुनेर मुद्दा चल्छ। त्यो ट्याक्सीहरूलाई पक्रेको थियो क्या, ट्याक्सी ड्राइभरलाई। अनि कसलाई मुद्दा चलाउने अरे भन्दा थाहा थियो, ट्याक्सी ड्राइभर मजदुरलाई अरे। हेर्नु न कस्तो थर्काएर बोलेको। अनि मैले के भने भनेदेखि म के भन्छु उहाँलाई भने आइजिपी साहबलाई, आइजिपी साहब नमस्कार, सुन्नुहोस्, यो कट काटेर पनि पठाइदिनु होला, तँलाई दुःख लाग्ला, तपाईँ कुन गाउँमा जन्मिनु भएको थियो, कुन स्कुल पढ्नु भएको थियो, कस्तो बुवा आमाले जन्माएको थियो, कस्तो घरबाट हुर्किनु भएको थियो, तपाईँ काठमाडौँ आउनुभयो, पढ्नुभयो, गौशालाको घटना सम्झिनुहोस् तपाईँ त्यहाँ इन्सपेक्टर भएर बस्दाखेरि, त्यो पनि भन्छु, त्यतिखेर म पुगेको छु। त्यहाँदेखि आउँदै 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 अहिले आउँदाखेरि तपाईँले एउटा मजदुरमाथि जुन शब्द बोल्नुभयो होइन, तपाईँ पक्रिनुहोस् न, रवि लामिछाने पक्रिनुहोस्, धनराज गुरुङ पक्रिनुहोस्, आर्जु देउपा पक्रिनुहोस्, तपाईँकै मुख होइन। अस्ति रवि लामिछानेको मुद्दा दर्तै भएको छैन, महान सफा मान्छे भनेको हो नि, अहिले फेरि मुद्दा तपाईँकै उसमा रहेछ त किन तपाईँ ढाँट्नुहुन्छ, किन थर्काउनुहुन्छ होइन? तपाईँसँग त मैले एउटा गरिब मजदुर रुँदैछ, मजदुरका बुढा बुढी छोराछोरी रुँदैछन् बाहिर आएर थानामा, नराखिदिनुहोस् लकअपमा। बलात्कारीलाई पक्रिनुहोस् न, शोभा पाठक रोएर हिँडेको छ, मुद्दै नचल्ने बनाइदिनु भयो। एकछिन नि, अर्को अरू अरू छन् धेरैजना, त्यसलाई पक्रिनुहोस् आइजिपी साहब, तपाईँ नधम्क्याउनुहोस्। भोलि तपाईँ रिटायर भएपछि के गर्नुहुन्छ? एकछिन के गर्नुहुन्छ? कि त छोराछोरी बाहिर छन् भने बाहिर जानुहुन्छ होइन, अरू त केही गर्नु हुँदैन। कि त भोलि त बस्ने यहीँ होला, मर्दालाई मलाई पनि चाहिन्छ होला, छोराछोरीको बिहामा जन्ती पनि चाहिन्छ होला। आज तपाईँलाई एउटा कुरो थाहा छ, पुलिसहरूको जमघट हुन्छ नि, मान्छे हुँदैन, किन हेर्दैन त मान्छेले? त्यो तपाईँहरूको व्यवहारले तपाईँहरूसँग मान्छे टाढा हुन खोज्छ।
रवि
रिटायर पुलिसहरू हुन्छन् नि, ए त्यो पुलिस त हो नि भन्छन्, ए त्यो पर ऊ त्यो आइजिबी हिँड्दो रहेछ हेर न त्यो भन्छन्। देखेको छ नि हामीले, एसएसपी थियो क्या रिटायर भएको त्यो हेर न भनेर भन्छ, हामीले देखाएको छैन।
दाइ, रवि लामिछानेलाई त युथ्सहरूले राम्रै मान्छ र काम पनि राम्रै गरेको देखायो होइन। उहाँ जब के अरे पावरमा हुनुहुन्थ्यो, कुर्सीमा हुनुहुन्थ्यो होइन, राम्रै गर्नुभयो।
के काम राम्रो गर्यो, के गरे,
अब कति मान्छेलाई समाते, कतिलाई के के गरे, भ्रष्टाचारीहरूको सबै फाइलहरू निकाल्छु भनेर भनेका थिए।
के समात्यो? ए आजसम्म गृहमन्त्री भइकन यो कुरा चाहिँ भन्नु हुँदैन, नारायणकाजी श्रेष्ठले राम्रो काम गरेको थियो। किन नारायणकाजीको पालामा हो नि बालकृष्ण खाँड, टोपबहादुर रायमाझी पक्रेको, कृष्णबहादुर महरा पक्रेको। जब गृहमन्त्री रवि लामिछाने आएपछि छोडेको, बुझ्नुभयो? रवि लामिछानेले एउटा पनि राम्रो काम गरेको छैन।
तर युथ्सहरूले चाहिँ रवि लामिछानेलाई निकालेको कारण के हो भन्दाखेरि रवि लामिछानेले सबै फाइलहरू चाहिँ निकाल्न खोजे, त्यही भएर त्यसलाई चाहिँ
होइन, युथहरूले युथहरूले एकछिन एकछिन ए यो तपाईँ त्यो सबै अहिले त्यो भ्रमको खेती नगर्नु कि रवि लामिछानेको कुरोमा नजाउँ अहिले, किन जाने, त्यो भोलि समयले देखाउँछ होइन। तर एउटा कुरो के छ भन्दाखेरि त्यसो भए पोखरामा अस्ति कालो झन्डा देखाएर आमा चकारी गाली किन गरे त? किन गरे त रवि लामिछानेलाई?
त्यो कुरा पनि सत्य हो।
अनि रवि लामिछानेका झापा जिल्लाभरिका मान्छे मसँग किन आए त? खातखुतै आए त सबै पार्टी छोडेर, झन् त्यो झन्डाको घन्टा चन्टा फ्याँकेर, घन्टी फ्याँकेर।
उसको र्यालीमा त मान्छे त हुन्छ दाइ, हामीले सुनिरहेको हुन्छौँ।
कहाँ? हे उसको र्याली र मेरो र्याली गराइदिनु न। अस्ति लालबन्दीमा ऊ गएका थिए अरे, 25-30 जना थिए अरे, अब म जाँदैछु 3 गते। तपाईँले हेर्नु होला र्याली है।
दाइलाई चाहिँ दाइसँग आज चाहिँ पोलिटिक्स भन्दा पनि चाहिँ अलिकति विभिन्न फरकको कुरा गरौँ भनेर सोचिरहेको थिएँ। दाइले कहिले अब भगवान्लाई तपाईँले यति धेरै मान्नुहुन्छ है, भगवान्लाई त्यो किसिमको अट्याचमेन्ट चाहिँ छ होइन, तपाईँले कहिले होइन पूजा गर्दाखेरि आज गर्दाखेरि व्यक्तिगत अनुभव के भएको छ दाइ?
मान्छु मलाई यस्तो हुन्छ, म माता दुर्गा माताको भक्त हुँ। मैले माता पाथिभरासँग यो कार्यक्रम, यो अभियान सुरु गर्नुभन्दा 15 दिन अगाडि गएर माता म यो अभियान सुरु गर्दैछु, म यो अभियान सफल भयो, व्यवस्था परिवर्तन भयो र गरिबहरू झुन्डिएर मर्ने अवस्थाबाट मुक्ति भए, गरिबहरूका घर फिर्ता गर्ने अवस्था भयो, यो व्यवस्था परिवर्तन भयो, यी तस्करलाई लखेट्न सकेँ भने म आउँछु तपाईँको अनुहार हेर्न, नभए तपाईँको पनि अनुहार हेर्न आउँदिनँ भनेर हिँडेको मान्छे हो, म जाँदिनँ। यो व्यवस्था परिवर्तन भयो भने जान्छु मातालाई भेट्नलाई, एउटा कुरो दुर्गा मातालाई भेट्न पाथिभरामा। अर्को कुरो मैले उहाँलाई के भनेको छु, तपाईँका शालिग चाहिँ प्रतिमा चाहिँ म राख्न छोड्दिनँ है, फेरि राखिराख्छु, सालमा एउटा दुईवटा राखिराख्छु, मैले राखिरहेको छु। यसपालि पनि दसैँको फुलपातीको दिन मैले ताप्लेजुङमा त्यो मेरो बुवाहरू जन्मेको गाउँमा एउटा दुर्गाको मन्दिर रहेछ, त्यहाँ मूर्ति हाल्न सकेको रहेछ प्रतिमा, म लगेर राखिदिँदैछु, अस्ति पठाइसकेँ। फुलपाती 24 गतेको दिन त्यहाँ मैले पट्टी खोल्दैछु, आँखाको पट्टी। त्यसले गर्दाखेरि म मातासँग बिहान आशीर्वाद माग्दा के माग्छु भने, माता मलाई मेरो लागि होइन, मलाई मेरो लागि चाहिँदैन, सबै कुरा छ, छोरो डाक्टर छ, छोरी डाक्टर छ, बुहारी डाक्टर छ, घर छ, सबै छ, ऋण त सबैलाई हुन्छ। यो पृथ्वीमा बसेको बोकेको, पृथ्वीले बोकेर आकाशले छोपेका सबै मान्छेलाई शान्ति र सुख होस्, सबैले खान लाउन पाउन् माता भनेर नमस्कार। मेरो अरू कुरा केही छैन,
त्यति मात्र, आफ्नो लागि के पनि चाहिँदैन, माताले धेरै दिनुभएको छ, पुग्दछ।
मलाई मेरो लागि केही छैन। मलाई माताले धेरै दिएको छ, मलाई पुगेको छ, बोल्ने शक्ति दिएको छ, तागत दिएको छ, हरेक कुरा दिएको छ। मलाई जब अप्ठ्यारो पर्छ म बाउलाई सम्झिन्छु। बाउले मलाई के भनेको छ थाहा छ मर्ने बेलामा, म पितृ भएर तेरो वरिपरि घुम्छु, तँलाई कहिले अप्ठ्यारो हुन दिन्न भनेको छ।
के भनेको वाउ।
किनभने तैँले राम्रो काम गरेका छस्, तँलाई जति मान्छेले गाली गर्छन् नि, तिनले एउटा तुलसीको मोठ बनाएका छैनन् कान्छा घरमा, फुटानी नलाउँदा हुन्छ, तिनीहरूले 4वटा इँटा ल्याएर तुलसीको मोठ बनाएका छैन, त्यस्ताको कुरामा नभुल्ली कान्छा भनेर भन्नुहुन्छ क्या मलाई बुवाले। त्यसले गर्दाखेरि म बुवालाई सम्झिन्छु अप्ठ्यारो पर्दाखेरि पितृ।
दाइले एउटा लास्ट क्वेसन म सोध्छु, तपाईँको मार्गलाई पछ्याउँदै होइन राष्ट्रिय प्रगतिको लागि योगदान गर्न चाहने विशेष गरी युवा वर्गलाई होइन तपाईँले के सन्देश, सल्लाह र सुझाव दिन चाहनुहुन्छ?
होइन, सम्पूर्ण युवाहरूलाई के भन्न चाहन्छु भने विदेशमा गएर पनि हेर्नुहोस्, तपाईँ 10 वर्ष पुग्नुहुन्छ, 10 लाख लिएर आउनुहुन्छ, 50 लाख लिएर आउनुहुन्छ, 5 करोड लिएर आउनुहुन्छ, यहाँ आउँदाखेरि फर्किँदाखेरि त्यो सबै जिरो भइसकेको हुन्छ, तपाईँ बिर्सिसक्यो, तपाईँ हराइसक्नु भएको हुन्छ। एक वर्ष हरायो भने मान्छे यहाँ हराउँछ, दसौँ वर्ष हराउँदाखेरि तपाईँको त्यो हराइसक्नुहुन्छ। त्यसले गर्दा विदेश जाने काम नगर्नुहोस्, एकपल्ट सङ्घर्ष गरौँ, व्यवस्था परिवर्तन गरौँ, त्यस पछाडि नेपाललाई राम राज्य बनाऊँ। राक्षसहरूले राज्य गरेका छन्, दैत्यहरूले राज्य गरेका छन्, नेपाललाई यी राक्षसहरूलाई लखेटौँ, त्यस पछाडि राम राज्य हुन्छ। त्यस पछाडि सबैजना मिलेर बसेर काम गरौँ, देशलाई बनाऊँ। ल त्यो भन्दै मैले ल हस् नमस्ते नमस्ते,
Thank you so much दाइ, धेरै धेरै धन्यवाद तपाईँको अमूल्य समयको लागि।
ल ल
त्यसरी अगाडि बढ्नुहोस्, जनतालाई तपाईँको साथको जरुरी छ एकदमै।
हस् नमस्ते।
नमस्ते।